लामिछाने भाग्यो यो देशबाट भने म जिम्मा लिन्छु, म सिँगै लिन्छु। रबि लामिछाने बाहिर राख्थ्यो, रबि लामिछानेको भर्ना हुन्छ भने म बस्छु। रबि लामिछानेको हाइट वेट सबै मन परेर आएको मान्छे हो म, होइन नि त। उहाँले गरेको काम, उहाँहरूको फ्यान कहिले भएको थाहा छ तपाईँको? जुन थाले एक महिना गृहमन्त्री उहाँ हुनुभयो नि, एक महिनाभित्रको गृहमन्त्रीले त्यत्रो 25वटा फाइल खोल्न चाहिँ सक्सेस हुने, त्यत्रोसँग लड्न सक्ने मान्छेको दमको पछाडि नलागेर म कसको पछाडि लाग्नु? उहाँको विचारको, देशले मागेको उहाँले चाहिँ गर्नु सक्ने हिसाबले चाहिँ मैले उहाँको पछाडि लागेको भन्दा पनि उहाँको विचारको पछि लागेको, उहाँसँगै बसेर साँच्चीकै भ्रष्टाचार, मलाई अरू कुरा मतलबै छैन। जसले खाएको छ त्यो पर्नुपर्छ, जसले विष खान्छ त्यसलाई पर्छ। रबि लामिछाने भाग्यो यो देशबाट भने म जिम्मा लिन्छु, म सिँगै लिन्छु। रबि लामिछाने बाहिर राख्थ्यो, रबि लामिछानेको भर्ना हुन्छ भने म बस्छु। चुनाव त 2084मा आफै हुन्थ्यो यार, अनि हामीलाई चुनाव के को हतार भने के? हामीलाई त नयाँ नेतृत्व, जसले नयाँ नेपालको संरचना तयार गरोस्, जसले नयाँ नेपाल बनाउनपट्टि लागोस्, त्यो मान्छे हामी खोजिरहेको छौँ के। चुनाव गर्नलाई हामीलाई हतार होइन यहाँ वास्तवमा। त्यस कारणले गर्दाखेरि नयाँ नयाँ अब पनि त्यो भनिराख्नु पर्ने कुरा होइन, पालो सबैको आउने भए सबैभन्दा पहिला रबि लामिछाने दाईको फाइल खोल्नुहोस्। यो मान्छेलाई यो राष्ट्रिय इस्यु किन गरेर बस्या भने उताबाट पनि रबि लामिछाने कुरा सोध्छ, यताबाट त्यहाँ जवाफ दिँदा दिन जाने भइसक्यो हाम्रो चाहिँ तातुन साह्रोमा, होइन? यो किन तपाईँले प्रश्न चिन्ह गराएर राखेको? यो छिटो छिटो खोल्नुहोस्, जे जे छ भोलि ल फाइल क्लोज, रबि लामिछाने कुरा क्लियर सिद्धियो, रबि लामिछाने भित्र छिर्यो, अब कति वर्षको लागि तोकिदिनुहोस्, फैसला लेखिदिनुहोस्, हामी चुप लाएर बस्छौँ होला नि त, तथ्य सत्य हेरेर क्या बाटो क्लियर गर्नु पर्यो।
एउटा बाटो चाहिँ क्लियर गरिदिनु पर्यो।
होइन सक्यो, रबि लामिछाने निस्क्यो, सक्यो, आयो त्यो एउटा बाटो आयो नि। फेरि हामी रबि लामिछानेलाई काँधमा बोकेर हिँड्ने भन्ने होइन नि त। सही नेतृत्व कसले गर्छ त्यो मान्छेको कहाँनिर खाँचो हुन्छ, त्यो अटोमेटिक बस्छ नि त त्यहाँ त। त्यो त जनताले गर्ने कुरा हो नि, यहाँ व्यक्ति मन पराएर राख्ने कुरा हो र रबि लामिछानेको हाइट वेट सबै मन पराएर आएको मान्छे हो म, होइन नि त। उहाँले गरेको काम, उहाँहरूको फ्यान कहिले भएको थाहा छ तपाईँको? जुन थाले एक महिना गृहमन्त्री उहाँ हुनुभयो नि, एक महिनाभित्रको गृहमन्त्रीले त्यत्रो 25वटा फाइल खोल्न चाहिँ सक्सेस हुने, त्यत्रोसँग लड्न सक्ने मान्छेको दमको पछाडि नलागेर म कसको पछाडि लाग्नु? उहाँको विचारको, देशले मागेको उहाँले चाहिँ गर्नु सक्ने हिसाबले चाहिँ मैले उहाँको पछाडि लागेको भन्दा पनि उहाँको विचारको पछि लागेको, उहाँसँगै बसेर साँच्चीकै भ्रष्टाचार, मलाई अरू कुरा मतलबै छैन। जसले खाएको छ त्यो पर्नुपर्छ, जसले विष खान्छ त्यसलाई पर्छ। एक किसिमले यत्रो काया पलट भएको छ र जेनजीका भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु होइन, र यो जेनजीले गरेको आन्दोलन मैले मात्रै गरेको भनेर यस्तो खालको क्रेडिट सस्तो कुराहरू गरेर पनि हिँड्नु हुँदैन होइन। यो देशका नागरिक सम्पूर्णको यो आन्दोलन पनि हो। जुन दिन जेनजीले गरेको छ त्यो उत्कर्षमा पुग्यो, त्यसपछि भोलिपल्टको आन्दोलनमा जेनजी, जेन वाई, जेन एक्स, बा आमा काका काकी रातभरि रोएर बस्नु सकेन। त्यो विभत्स त्यो भिडियो हेरिसकेपछि टोल टोलबाट आँगन आँगनबाट सबै निस्किएको छन्। र म पनि 18-20 जना जेनजीको छोराछोरीको बाउ होला, मेरो भाइ भतिज भान्जा सबै छ, आफ्नो योगदान सबैमा छ। त्यस कारणले गर्दा यसलाई सेफ ल्यान्डिङ कसरी गराउने भन्ने कुरामा हो र युनाइटेड भएर जानु पर्यो। र साँच्चीकै हिजो एउटा मान्छेले 1000 10,000 हामी मान्छे ल्याउँछु भन्छ नि, 10,000 मान्छेमा जेनजी सबै युनाइटेड भयो भने त्यहाँ एकैचोटि 1 लाखले छोपिदिन्छ, 10,000 कहाँ पुग्छ? यो कुरा हुनुलाई सम्पूर्ण मान्छेहरू युनाइटेड हुनु पर्यो र सम्पूर्णलाई अब चाहिँ एक ठाउँमा आएर हामीले चाहिँ अगाडि बढाउनु पर्यो, देशलाई समृद्ध नेपाल बनाउने लाग्नु पर्यो। त्यही हो समृद्ध नेपाल, यही हो मेरो भन्नु।
सुखी नेपाली, समृद्ध नेपाल।